आशा छ तपाईलाई चाहिँ भिडियो एकदमै उपयोगी हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब भने हामी भिडियो सुरु गरौँ। आर्थिक वर्ष 81-82 को बजेट रहेको छ। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15 गते चाहिँ सङ्घीय संसदमा चाहिँ प्रस्तुत गरिएको। जेठ 15 गते चाहिँ जहिले पनि चाहिँ बजेट ल्याउनु पर्ने चाहिँ संवैधानिक व्यवस्था छ भने त्यस्तै असाढ 10 गतेभित्र चाहिँ स्थानीय तहको र जेठ असाढ 1 गते भने चाहिँ प्रदेशको चाहिँ बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै यो बजेटको चाहिँ आर्थिक वर्ष 81-82 को बजेटको कुल बजेट भन्ने चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रहेको थियो। चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड, जसमध्ये चाहिँ 61.31% हुन आउँछ। पुँजीगत खर्च भने 3 खर्ब 52 अर्ब 35 करोड रहेको थियो, 18.94% हुन आउँछ भने वित्तीय व्यवस्थापनतर्फ चाहिँ 3 खर्ब 67 अर्ब 28 करोड, जसमा चाहिँ जम्मा बजेटको चाहिँ 19.74% चाहिँ हुन आउँछ। बजेटको मुख्य बुँदा भनेको आर्थिक वृद्धि दर 6% हुने अनुमान, मूल्य वृद्धि भने 5.5% चाहिँ कायम हुने चाहिँ लक्ष्य राखिएको छ, अर्थात् अनुमान गरिएको छ। यो भनेको चाहिँ अस्ति नै भर्खर लुम्बिनी प्रदेशको चाहिँ पहिलो पेपरमा चाहिँ सोधेको थियो यो प्रश्न। बजेटको चाहिँ आम्दानीका स्रोतहरू रहेका छन् क्रमशः राजस्वबाट चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड हुने चाहिँ लक्ष्य राखिएको अनुमान गरिएको छ। आन्तरिक ऋणबाट चाहिँ 3 खर्ब 30 अर्ब, त्यस्तै वैदेशिक ऋणबाट भने 2 खर्ब 97 अर्ब 67 करोड भने वैदेशिक अनुदानबाट भने 52 अर्ब 33 करोड चाहिँ राजस्व अर्थात् बजेट चाहिँ उठ्ने, बजेटको स्रोत चाहिँ उपलब्ध हुने चाहिँ यो चाहिँ स्रोतहरू चाहिँ राखिएको छ। यो आर्थिक वर्ष 81-82 को चाहिँ बजेटका उद्देश्यहरू रहेका छन् उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा चाहिँ तीव्रता ल्याउनु, मानव संसाधन विकास गर्नु, स्रोत र साधनलाई सन्तुलित र समन्वयक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्न, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनु। पाँचवटा चाहिँ बजेटका चाहिँ लक्ष्य रहेका छन् भने प्राथमिकता पनि पाँचवटा नै रहेका छन्। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। बजेटले चाहिँ कार्यक्रमहरू चाहिँ घोषणा गरेको छ। 81 देखि 91 सम्मलाई चाहिँ कृषि लगानी दशक चाहिँ घोषणा गरेको छ। 900 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा चाहिँ थपिने भनेको यो चाहिँ राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता चाहिँ 4500 मेगावाट चाहिँ पुर्याउने लक्ष्य राखेको छ। एक पालिका एक पालिका एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने लक्ष्य घोषणा गरेको छ कार्यक्रम। बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान, हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, एक वडा एक पार्क, 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई चाहिँ अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, खुमालटारमा 17 करोड लगानीमा चाहिँ ज्ञान पार्क स्थापना गर्ने, जनकपुरलाई बेडिङ र लुम्बिनीलाई बर्थिङ हब बनाउने, भरतपुर बुटवल पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने। यो पनि अस्ति भर्खर नै सोधेको चाहिँ 2081 सालमा सोधेको प्रश्न हो। भरतपुर, बुटवल र पोखरालाई समेटी चाहिँ गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने रहेको छ। 1 अर्ब रुपैयाँको स्टार्टअप कोष, काभ्रेको बनेपामा चाहिँ चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, आर्थिक वर्ष 81-82 चाहिँ 16 लाख विदेशी चाहिँ पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सातै प्रदेशमा चाहिँ विशिष्टीकृत आर्थिक केन्द्रहरू चाहिँ स्थापना गर्ने भनेर चाहिँ बजेटमा चाहिँ व्यवस्था गरिएको छ। कोशीमा चाहिँ उद्योग हब, मधेसमा कृषि हब, बागमतीलाई चाहिँ सूचना प्रविधि हब, गण्डकीलाई चाहिँ पर्यटन हब, लुम्बिनीलाई साना तथा मझौला उद्यम हब भने कर्णालीलाई चाहिँ जडीबुटी हब तथा सुदूरपश्चिमलाई भने चाहिँ धार्मिक तथा पर्यटन हब चाहिँ सञ्चालन गर्ने अथवा त्यो सम्बन्धी चाहिँ व्यवस्था गरेको छ। यो सातवटै प्रदेशमा चाहिँ विशिष्टकृत रूपमा चाहिँ आर्थिक केन्द्र चाहिँ स्थापना गर्ने चाहिँ बजेटको चाहिँ लक्ष्य उद्देश्य रहेको छ।
अब कुन मन्त्रालयमा चाहिँ कति बजेट चाहिँ विनियोजन भएको छ त? अर्थ मन्त्रालयमा सबैभन्दा बढी चाहिँ 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख रुपैयाँ भने शिक्षामा चाहिँ 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख, गृह मन्त्रालयमा चाहिँ 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख भने भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ 1 खर्ब 50 अर्ब र 53 करोड 21 लाख रहेको छ भने सहरी विकासमा चाहिँ 92 अर्ब, ऊर्जामा चाहिँ 87 अर्ब, स्वास्थ्यमा चाहिँ 86 अर्ब, रक्षा मन्त्रालयमा 59 अर्ब र कृषिमा चाहिँ 57 अर्ब रहेको छ। आर्थिक सुधारका रणनीतिहरू रहेका छन्। संरचनागत सुधारहरू, राष्ट्रिय अर्थतन्त्रको सभ्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका सम्भाग क्षेत्रको पहिचान, उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विकास र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधार कार्यक्रम, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन, व्यावसायिक वातावरण सुधार रहेको छ, उद्योग र लगानी सम्बन्धी कानुन परिमार्जन, नीतिगत स्थायित्व एवं लगानी सुरक्षाको प्रत्याभूति, कन्ट्री रेटिङ, द्विपक्षीय लगानी र दोहोरो करमुक्ति सम्झौता, प्रविधि हस्तान्तरण बापत विदेशमा लैजान पाउने, सेवा शुल्कको सीमा वृद्धि, विदेशमा प्रविधि हस्तान्तरण गरी आर्जित आयलाई निश्चित सीमासम्म पुनः विदेशमा लगानी गर्न पाउने व्यवस्था, ससाना पुँजी सङ्कलन गरी उद्यम तथा पूर्वाधार विकासमा लगानी गर्ने कम्पनी, निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने कम्पनी स्थापना हो यहाँनिर चाहिँ। सार्वजनिक वित्त प्रणालीमा सुधार अन्य चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। सार्वजनिक वित्त प्रणालीमा सुधार, वित्तीय क्षेत्र सुधार, सार्वजनिक प्रशासनमा सुधार। बजेटका चाहिँ रूपान्तरणकारी क्षेत्रहरू रहेका छन् चारवटा: कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्र विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन। सातवटै प्रदेशको बजेट 81-82 को चाहिँ कोशीको चाहिँ कुल बजेट 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगत चाहिँ 16 अर्ब 20 करोड रहेको छ। यो सम्बन्धी चाहिँ तपाईँहरू चाहिँ सरसर्ती चाहिँ आफै हेर्न सक्नुहुनेछ, स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला च्यानललाई। यस्तै अन्य भिडियोहरू चाहिँ हामी अर्को ल्याउनेछौँ। अब चाहिँ हाम्रो चाहिँ 16औं योजनाको बारेमा चाहिँ भिडियो आउनेछ। त्यस्तै आर्थिक सर्वेक्षण 2081-81 को बारेमा चाहिँ हामी फेरि भिडियो अपलोड गर्नेछौँ। त्यतिसम्मलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ राख्नुहोला च्यानल।